आजको वेदर चाहिँ यस्तो छ साथीहरू, पानी परिरहेको छ। पारी बस्ती सधैँ देख्थ्यो भने आज चाहिँ एकदमै अन्धकार छ, एकदमै बादल लागिरहेको छ, फगी लागिरहेको छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि धेरै दिन पछाडि नर्सरीको भिडियो लिएर आएँ। जति बेला भिडियो बनाउँछु त्यति बेला हजुरहरूको अगाडि प्रमिस गरेर जान्छु नेक्स्ट भिडियो चाहिँ छिट्टै आउनेछ भनेर, तर म एकदमै स्ल्याक भइसक्यो हौ साथीहरू। बिचरा कतिजना साथीहरूले नर्सरीको मलाई फेसबुकमा पनि नर्सरीको भिडियो ल्याउनु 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 भनिरहनु भएको छ। अनि आज चाहिँ मैले एकदमै टाइम निकालेर चाहिँ म नर्सरीको भिडियो लिएर आएको छु। विशेष गरी मेरो डेली भ्युवर्सहरू होइन, मलाई माया गर्ने सबैजना साथीहरूलाई चाहिँ thank you so much. हजुरहरूले मेरो भिडियो धेरै हेर्नु हुँदो रहेछ नर्सरीको। सो आज चाहिँ म आएको छु, अस्तिकै भिडियोमा मैले भनेको छु हाम्रो एन्थोरियम चाहिँ कति रोपिसक्यो होइन, एन्थोरियम रोप्ने काम चलिरहेको थियो नि त। अनि कतिवटा भेराइटिजहरू रहेछ, कस्तो के के रहेछ म हजुरहरूलाई यही भिडियोमा देखाउने छु। भिडियोलाई अन्तसम्म हेर्नु होला है त, भिडियो एकदमै दामी हुनेछ है साथीहरू। यहाँबाट स्टार्ट गरेँ भिडियोलाई। अनि यो चाहिँ हो हजुरहरूलाई थाहा छ फ्ल्याट बोय, एकदमै ठुल्ठुलो भइसकेको छ यो है। अनि यहाँनिर छ हाम्रो क्यालेडियम। क्यालेडियमको कलर हेर्नुहोस् न साथीहरू, यस्तो दामी छ। यो झन् अझै दामी छ डार्कमा। हेर्नु कति ठुलो पत्ता भएछ यो त हो। अनि साथीहरू अब यहाँदेखि स्टार्ट हुन्छ हाम्रो एन्थोरियम। यो सबै एन्थोरियम चाहिँ यही पालि रोपेको हो। यहाँ हेर्नुहोस् न ऱ्याक्स पहिला कस्तो दामी फुलिरहेको छ, कस्तो दामी चाहिँ फुलेको छ। लु हेर्नु त, फेरि हेर्नुहोस् न यो यति लामो बस्छ, यति लामो बस्छ। यहाँ हेर्नु त कस्तो राम्रो। खासमा चाहिँ यो एउटै थियो कि यसलाई सबै फारेर चाहिँ भक्कु बनाउनु भएको हो। हेर्नु न कस्तो राम्रो फुलेको छ। मलाई चाहिँ यसको फुलै मनपर्छ। अनि यो जुन चाहिँ लिप्सको यो छ नि टिक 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 टिक, कस्तो राम्रो देखेको हेर्नु त हो। अनि ल हेर्नु साथीहरू, हामीले चाहिँ योपालि चाहिँ यतापट्टि पनि राखेका छौँ। यो चाहिँ सबै पटिङ गरेको हो अस्ति भर्खरै। यो व्हाइटमा छ भने यो हल्का पिङ्क देख्नु हुँदैछ होइन, तर यो लाइट पर्पल हो है साथीहरू। क्यामेरामा चाहिँ अलिकति चाहिँ डिफ्रेन्ट चाहिँ हुँदै रहेछ क्या साथीहरू। यो चाहिँ पिङ्क हो हो, अलिकति कलरहरू चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ देख्दो रहेछ होइन। अनि यहाँनिर हिजो अस्ति रोपेको हो, कस्तो राम्रो भएको छ हेर्नु न। अनि यो यहाँ माथि पनि छ पिङ्कमा। यो सबै यो नयाँ हो, यो भर्खरै रोप्नु भएको हो साथीहरू। यो चाहिँ हामीले चाहिँ अब यो पालि अहिले रोपेको चाहिँ हामीले चाहिँ नेक्स्ट इयरको लागि हो रेडी गरेको होइन। अब अहिले रोप्ने बित्तिकै हामीले सेल गर्दैनौँ, त्यो त म हरेक भिडियोमा भनिरहेको हुन्छु। अब यो पालि सेल गर्नुको लागि तल हट हाउसमा रेडी भइसकेको छ सामानहरू होइन। तपाईँहरूलाई थाहा छ, मेरो सधैँ हेर्ने भ्युवर्सहरूलाई त थाहा छ, जुन चाहिँ हट हाउसमा भएको एन्थोरियमहरू चाहिँ यो पालि सेल हुने हो, जुन चाहिँ अर्डर भइसकिसकेको छ प्रायः जस्तो। अनि साथीहरू यो चाहिँ नेक्स्ट इयरको लागि हो। यो त सुरु भयो, यो पनि व्हाइटमै छ। अनि अब हामी यतापट्टि जाउँ है। यतापट्टि पनि ल हेर्नु साथीहरू, एकपल्ट सरर हेर्नु त कहाँसम्म चाहिँ एन्थोरियमको यो चाहिँ म तपाईँलाई बिस्तारैसँगले देखाउँछु ल। यो बिल्डिङ मुनि भएकोले गर्दाखेरि चाहिँ थाहा छैन कस्तो देख्दैछ तपाईँहरूले। यो चाहिँ सबै पिङ्क हो, पिङ्क हो, एकदमै राम्रो भएको छ। मलाई आशा छ यो कुनै पनि अनसक्सेस चाहिँ हुँदैन, यो सबै सक्सेसै हुन्छ। कलरहरू तपाईँले हेर्नुहोस् है, भिडियोमै म देखाइरहेको छु कतिवटा कलर रहेछ। ध्यानसँगले हेरेर काउन्ट गर्नुहोस्, अन्त मलाई कमेन्टमा भन्नुहोस् ल कतिवटा चाहिँ कलर रहेछ। यो चाहिँ प्योर व्हाइट होइन, यसमा हल्का पिङ्क मिक्स भएको छ यो पत्तामा चाहिँ हो। तपाईँहरू काउन्ट गर्नुहोस् है कतिवटा चाहिँ कलर रहेछ हाम्रो नर्सरीमा चाहिँ एन्थोरियमको। ल काउन्ट गर्दै गर्नुहोस्। अनि यहाँ चाहिँ रोप्ने जग्गा हो। आज चाहिँ भाभी आएन, यो चाहिँ सबै अस्ति रोपेको, 2-3 दिन भयो अब भाभी आउनु नभएको, नआउनु भएको। यो चाहिँ अहिले यस्तो भएको छ साथीहरू, हेर्नुहोस् यी, यो रोपिसकेको हो। म तपाईँलाई देखाउँछु। सबै सक्सेस हुन्छ भन्ने पनि हुँदैन। अब यो मरिसकेकोलाई चाहिँ यसरी निकालिदिनुपर्छ। अब योबाट आउँछ।
बुझ्नुभयो? आउने आउँछ, नआउने मर्छ, कतिवटा मर्छ, कतिवटा त्यही हो होइन। मान्छेको सबै कुरा भने जस्तो र सोचे जस्तो त हुँदैन। हामीले रोपिसकेपछि नि मेन कुरा यस्तो जुन चाहिँ सुकेको हुन्छ नि साथीहरू, सुकेको पत्तालाई चाहिँ सट्टै हटाइदिइहालेको चाहिँ राम्रो, किनभने एकदम टाइडी देख्छ अनि यो गाछलाई पनि डिस्टर्ब हुँदैन होइन। तिनीहरूलाई ग्रोथ हुनुको लागि यो अरेन्ज कलर ग्रोथ हुनुको लागि डिस्टर्ब हुँदैन। यो सबै सुकेको पत्ताहरू निकाल्नु पर्नेछ, मरेको होइन, बिचमा एउटा एउटा चाहिँ मरेछ साथीहरू, देख्नुभयो यो मरेछ होइन। अनि यहाँनिर छ, अब हुन्छ त्यस्तो केही छैन। अस्ति के भन्छ तपाईँहरूलाई थाहा छ होइन, अस्ति उयो मन्स्टेराले कस्तो डरलाग्दो चाहिँ हामीलाई टेन्सन दिएको थियो। मन्स्टेरा रोप्दाखेरि भएको जति डल्लै मरिदिएको, एक महिना चाहिँ मऱ्यो, त्यहाँदेखि फेरि आफै बाँच्यो फेरि। त्यस्तो चाहिँ हाम्रोमा फर्स्ट टाइम भएको। यो अँध्यारो अँध्यारो देख्नुहुँदैछ, यो डार्कमा हो। कस्तो फ्रेस लिफ छ हेर्नु न, कस्तो ग्लो हो। अँध्यारो भएकोले यो यहाँनिर अब फगी पनि लागिरहेको छ हेर्नु न हो। अन्त भिडियो राम्रो भयो कि भएन, अनि हेर्दै गर्नुहोस्, यस्तो छ। मैले तपाईँहरूलाई यता देखाएँ, यता देखाएँ, यता देखाएँ, योदेखि उतापट्टि रुमको पनि देखाएँ, यहाँ मुनिपट्टि देखाएँ, यहाँ माथिपट्टि पनि देखाएँ। अब हामी जानेछौँ यतापट्टि। यतापट्टि एकपल्ट हेर्नुहोस् न, यतापट्टि चाहिँ यस्तो छ है। यो पिङ्क भक्कु पिङ्क देख्नुहुन्छ नि, यो पिङ्क आफ्नो आफ्नो कलर छ, डिफ्रेन्ट पिङ्क छ है। यो एउटै एउटै टाइपको होइन। खासमा यो पर्पललाई पनि पिङ्कै देख्छ, तर यो चाहिँ पर्पल हो है साथीहरू, लाइट पर्पलमा छ। अनि अर्को खालको पर्पल पनि छ तल छ, त्यो सानो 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 यस्तो यो स्टिक चाहिँ सानो सानो चुस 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 आउने पर्पल, त्यो अर्कै पर्पल हो फेरि, यो अर्कै हो। पहिला पहिला म त कलरहरू पनि एउटा पनि चिन्थिनँ कि साथीहरू, एउटै भन्थेँ क्या कलरहरू, तर डिफ्रेन्ट रहेछ। यो पनि सुकेको पत्ता उठाउने बेला भएको रहेछ साथीहरू। यो सबै नेक्स्ट इयरको लागि रेडी गरेको हो साथीहरू। हामी चाहिँ अब तपाईँहरूलाई थाहा छ, हामी चाहिँ अब एक सालसम्म चाहिँ हामीले यसलाई पाल्छौँ, राख्छौँ, यसलाई केयर गर्छौँ होइन। एन्थोरियम कोही बेला कस्तो पत्ता, कोही बेला त नि पत्ताहरू छ नि साथीहरू, यो पत्ताहरू त डल्लै यो सेतो भएर आउँछ, त्यसको लागि ट्रिटमेन्ट हुन्छ होइन। मेरो हस्बेन्डले अब कस्तो दुःख गर्नुहुन्छ, उहाँले अब कति मेहनत गरेर ट्रिटमेन्ट गर्नुहुन्छ यसको लागि। यसलाई भिटामिन चाहिन्छ, यसलाई यसको हेल्थ राम्रो राम्रो बनाउने दबाईहरू हाल्नुपर्छ होइन। अन्त त्यो हुन्छ। अब सजिलो छैन, इजी छैन। अब कति साथीहरूले तपाईँहरूकोमा त यस्तो राम्रो भएको छ, हाम्रोमा त हुँदैन त भन्नु पनि हुन्छ। कतिजनाले भर्खर स्टार्ट गर्नुहुँदैछ नर्सरी है, तपाईँहरूलाई एकदमै पेसेन्स चाहिन्छ अहिले यसलाई चाहिँ, किनभने यो जति पनि हाम्रो नर्सरी देखिरहनु भएको छ, यो हिजोबाट सुरु गरेको होइन, यसलाई 35 इयर्सहरू जस्तो भइसक्यो मेरो हस्बेन्डले गर्नुभएको, र पनि त सक्सेस हुँदैन कोही बेला। अस्ति देखिहाल्नुभयो उहाँको यति बेसी यस्तो एक्सपिरियन्स मान्छेले त अस्ति मन्स्टेरा भएको जति डल्लै मरेको थियो, कस्तो माया लाग्दो, यति साह्रो टेन्सन, यति साह्रो टेन्सन भएको थियो। मैले तपाईँहरूलाई भिडियो बनाएर देखाउनु पनि सकिनँ, तर फेरि आफै त्यो राम्रो भयो, त्यो भन्नै सक्दैन होइन। अनि तपाईँहरू पनि हरेस नखानुहोस् है, यो चाहिँ सबैले मन पराउनु भएको कलर हो। तपाईँहरू पनि हरेस नखानुहोस्, हजुरहरूले नर्सरी भर्खर स्टार्ट गर्नुहुँदैछ भने राम्रोसँगले गर्नुहोस्, पेसेन्स। आज रोप्यो भोलि सेल गरेर भक्कु पैसा कमाउँछु भन्ने थट लिएर नगर्नुहोस्। पैसा कमाउनु भन्दा पनि आफ्नो उयो सोचेर गर्नुहोस् क्या। यो चाहिँ मेरो के भन्छ मान्छे सोख के भन्छ हौ त्यसलाई, यो चाहिँ मेरो उयो हो। अब पैसा कमाउँछु योबाट भनेर नसोचिकन तपाईँहरूले 1 वर्ष 2 वर्षसम्म मजाले उयो मात्रै गर्नुहोस्, रोपेर केयर मात्रै गर्नुहोस्, त्यस पछाडि तपाईँहरूको आफै बिस्तारै बिस्तारै राम्रो हुँदै जाँदो रहेछ। म पनि भर्खर सिक्दैछु साथीहरू, अनि त्यस्तो हुँदो रहेछ। पेसेन्स चाहिँ धेरै चाहिन्छ नर्सरीको लागि। यो चाहिँ मैले भर्खर नर्सरी स्टार्ट गर्नुहुने साथीहरूलाई भनेको हो। कतिजना त धेरै जान्नुहुन्छ, कति कतिवटा नर्सरीहरूतिर हामी जान्छौँ है, कस्तो राम्रो बनाइराखेको हुन्छ, मलाई खुसी लाग्छ। किनभने यसमा चाहिँ धेरै दुःख गर्नुपर्छ नि त साथीहरू। यो नर्सरीको क्षेत्रमा चाहिँ, फ्लोरिकल्चरमा चाहिँ एकदमै मेहनत गर्नुपर्छ, पेसेन्स चाहिन्छ, रिस गर्नु हुँदैन, हतार गर्नु हुँदैन होइन। अनि मेरो हस्बेन्डमा चाहिँ त्यो चाहिँ क्वालिटी छ, म पनि सक्दिनँ त्यस्तो धैर्य गर्नु होइन। मैले दुईवटा फुल रोपेँ भने भोलिको दिनमा त्यो मऱ्यो भने म एकदमै डिसपोइन्ट हुन्छु, म एकदम डिमोटिभेट हुन्छु। तर उहाँ चाहिँ त्यस्तो हुनुहुँदैन होइन, एकदमै पेसेन्स गर्ने मान्छेको चाहिँ हर हालमा ढिलो भए पनि सक्सेस चाहिँ अवश्यै हुन्छ है साथीहरू। अनि तपाईँहरूले पनि गर्नुहोस्, राम्रोसँगले गर्नुहोस्। अहिले त सजिलो पनि छ किनभने गुगलमा हामीले हेरेर होइन, वेदर अनुसार कुन जग्गामा कस्तो के गर्नुपर्छ, मेडिसिनदेखिको लिएर हरेक कुराहरू हामीले अनलाइन हेरेर पनि गर्न सक्छौँ भनेदेखिलाई त्यो जमानामा त जति बेला मेरो हस्बेन्डले नर्सरी सुरु गर्नुभएको थियो त्यो जमानामा त गुगलमा हेर्ने कुरा पनि थिएन होइन। अब र पनि उहाँले कस्तो राम्रो गर्नुभएको छ। तपाईँहरूले पनि गर्नुहोस्, सिक्नुहोस् होइन, तर दुःख चाहिँ गर्नुपर्छ। र साथीहरू हेर्नुहोस् न, यहाँ हिजो अस्ति यस्तो मरिसकेको मन्स्टेरा यति राम्रो भएको छ। लु तपाईँहरू आफै हेर्नुहोस् त, तपाईँहरूलाई मैले देखाएको थिएँ होइन, यस्तो राम्रो भएको छ। लु पत्याउनुहुन्छ, त्यही मन्स्टेरा हो। मैले कति दिन भयो भिडियो नगरेको, तपाईँहरूलाई थाहा छ। यस्तो राम्रो भएर आएको छ हो। आज चाहिँ मैले तपाईँहरूलाई यहाँको मात्रै भिडियो ल्याएँ साथीहरू, फेरि म अर्को भिडियो तलको भिडियो ल्याउँछु। हेर्नु न, ट्यारेसको भिडियो पनि ल्याउनु पर्ने छ। कस्तो राम्रो भएको छ मन्स्टेरा, जुन जति बेला हामीले काटेर रोपेका थियौँ त्यति बेला ठुट्टै थियो होइन त्यो मन्स्टेरा, अहिले कस्तो राम्रो भएको छ, कस्तो राम्रो भएको छ। यो टिलान्डेसियाले पनि फुलेको छ, माथि माथि फुलेको छ है। त्यो पनि म तपाईँहरूलाई देखाउनेछु अर्को भिडियोमा। हवस् त साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आशा राख्दछु हजुरहरूलाई धेरै मन पर्यो। अनि फेरि छिट्टै अर्को भिडियो लिएर आउनेछु। आजलाई bye bye, thank you so much for watching, keep support, bye.